नमस्ते, म सञ्जय श्रेष्ठको। विश्व नै अहिले कोरोनाको महामारीको त्रासबाट गुज्रिरहेको अवस्थामा हामी नेपालीहरूले पनि सजग भएर बस्नुपर्ने जरुरी भएको छ। अहिले सकेसम्म हामी कोही पनि घरबाट अति आवश्यक काम नभइकन घरबाट बाहिर ननिस्क्यौँ, हुलमुलबाट जानबाट बचौँ र कुनै पनि सभा समारोह, पार्टी अथवा केही गेट टुगेदर छ भने त्यसलाई एक महिना डेढ महिना पछाडि सारौँ, जब हामीहरू कोरोनाबाट मुक्त हुनेछौँ त्यति बेलाको लागि सारौँ र सकेसम्म सकारात्मक सन्देश समाजमा फैलाउने कोसिस गरौँ। सकिन्छ भने सकारात्मक सन्देशहरू, आफूले जानेको कुराहरू अरूलाई फोनबाट, मेसेजबाट बुझाउँ। गलत सन्देश प्रवाह गर्ने कुनै पनि कार्य नगरौँ। कसैले तपाईँलाई गलत सन्देश प्रवाह गरेको छ, तपाईँलाई मेसेन्जरमा इनबक्स गरेको छ अथवा फोनको मेसेजमा पठाएको छ गलत सन्देश भने त्यस्तोको विरुद्धमा प्रहरीमा रिपोर्ट गरिदिउँ, किनकि त्यस्तो गलत सन्देशले समाजमा आतङ्क फैलाउने बाहेक अरू पनि कुनै पनि कार्य हुँदैन। उनीहरूको मुख्य लक्ष्य भनेको नै समाजमा आतङ्क फैलाएर आफूले कहीँ कुनामा बसेर रमाइलो गर्नु मात्र उद्देश्य हो उनीहरूको। त्यही भएर यस्तो गलत सन्देश प्रवाह गर्ने व्यक्ति कुन जो कोही पनि छ उनीहरूको विरुद्ध प्रहरीको कुनै पनि होम पेजमा रिपोर्ट गरिदिउँ। त्यसबाट सबैलाई चाहिँ सजग रहन चाहिँ अनुरोध गरौँ सकेसम्म र त्यसलाई चाहिँ कुनै पनि किसिमले आफूले फरवर्ड गर्ने काम चाहिँ नगरौँ, किनकि त्यो पनि एउटा रूपमा तपाईँले कुनै सन्देश हामीले त्यसलाई गलत सन्देशलाई चाहिँ फरवर्ड गर्छौँ भने त्यो पनि एउटा अपराध गरेको नै ठहरिन्छ अहिलेको अवस्थामा। त्यही भएर समाजमा सकारात्मक सन्देश मात्र फैलाउँ र कोरोना जुन यो अहिले जुन यो भाइरस छ यसलाई कुनै एउटा जोकको मजाकको विषय चाहिँ नबनाऊ, यसलाई ट्रोल गर्ने, मजाकको विषयमा ट्रोल गर्ने, मिम बनाउने कामहरू नगरौँ, किनकि कोरोना कति आफैमा भयावह छ भनेर हामीले यसको इक्जाम्पल विश्वबाट देखि नै रहेछौँ। हरेक 3 मिनटमा इटलीमा एउटा व्यक्तिको मृत्यु भएको, हरेक 3 मिनटमा चाहिँ मृत्यु भइरहेको खबर सुनिरहेछौँ भनेपछि यो कति भयावह, कति विकराल छ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। त्यसैले सकेसम्म आफू जोग्यौँ र अरूलाई पनि जोगाउँ, समाजमा सबैलाई सचेत बनाऊँ, साबुन पानीले हातलाई दिनको 7-8 चोटि धुौँ, जसरी डाक्टरहरू चिकित्सकहरूको सल्लाह अनुसारले चाहिँ जुन दिन भएको छ चिकित्सकहरूको सल्लाह त्यही अनुसार हाम्रो कार्य गरौँ र अहिलेको अवस्थामा सबभन्दा राम्रो घरमै बसौँ, सबै परिवारसँग रमाइलो गरेर बसौँ, घरमै बसौँ, बाहिर ननिस्कौँ, बाहिर ननिस्केर बरु समाचारहरू सुनौँ, समाज अहिले को अवस्थामा चाहिँ विदेशमा देशमा के भइरहेको छ त्यो सुनौँ, सबैलाई सचेत बनाऊ र तपाईँ पनि सुरक्षित हुनुहोस् र तपाईँको वरपर सबैलाई सुरक्षित बनाउनुहोस्। त्यही नै मेरो शुभकामना, त्यही नै मेरो अनुरोध। नमस्कार।